नेपाल प्रहरीले चाहिँ 10,085 जना जनशक्ति स्ट्यान्ड बाई राखिसकेको छ, हैन। त्यसै नेपाली सेनाले पनि त्यही प्रकारले राखिसकेको छ। सशस्त्र प्रहरी बल नेपालले पनि 7,615 चाहिँ डेडिकेटेड तपाईँको तयारी अवस्थामा राखिसकेको छ जनशक्ति। र त्यही प्रकारका उपकरणहरू पनि छ, जस्तो सडक विभागले बेली ब्रिजदेखि ह्याप्पी इक्विपमेन्ट्सको चाहिँ तयारी अवस्थामा राखेको स्थिति छ। भनेपछि यसको सारांश हामीले राख्यौँ, हामीसँग भएको मौद्दाको सारांश है। विस्तृतमा फेरि हाम्रो अनुसूचीमा छ। क्षमता तथा स्रोत साधनको कुरा पनि छ। अब चाहेर पनि विपद जोखिम न्यूनीकरणमा चाहिँ होमिने अवस्था नहुन सक्छ। हामीसँग सीमित स्रोत साधन जे छ त्यसलाई अधिकतम उपयोग गर्ने सन्दर्भ त छँदैछ। र हामीले विगत वर्षमा हाम्रो जस्तो सुरक्षा निकायहरू हुन्छ, सुरक्षा निकायहरूले चाहेर पनि तपाईँको चाहिँ उद्धार गर्न नसक्ने स्थितिहरू पनि छ, खोज गर्न नसक्ने स्थिति पनि छ। हामीसँग चाहिँ जुन प्रकारको टेक्नोलोजी छ, जुन प्रकारको उपकरणहरू छ, खोज सामग्रीहरू छ, हामीसँग जुन प्रकारको जनशक्ति छ, हैन, त्यो किसिमको चाहिँ हामीसँग ग्याप छ, त्यसलाई पनि हामीले पूर्ति गर्नुपर्छ भन्ने छ। र भने अर्को इन्सिडेन्ट कमान्ड सिस्टममा पनि काम गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले यो चाहिँ चारवटा कुराहरू, मुख्य रूपमा पाँचवटा कुराहरू यहाँ चाहिँ एनालाइसिस गरेको छ। र त्यसको आधारमा हामीले के काम गऱ्यौँ त, यो वर्ष थप कुराहरू के के गरेका छौँ त भन्दाखेरि, जस्तो मनसुन प्रतिकारी कमान्ड पोस्टको गत वर्ष चाहिँ कमान्ड पोस्ट थियो तर कार्य जिम्मेवारी त्यति निर्धारण गरेको, स्पष्ट गरेको देखिएन। त्यो भएको हुनाले यो वर्ष हामीले मनसुन प्रतिकारी कमान्ड पोस्ट त बनाउने र त्यसको कार्य जिम्मेवारी पनि स्पष्ट गर्ने, 5-6वटा कार्य जिम्मेवारी हामीले स्पष्ट गरेका छौँ। त्यो मनसुन प्रतिकारी कमान्ड पोस्ट चाहिँ केन्द्रमा मात्रै होइन, प्रदेशमा, जिल्लामा र स्थानीय तहमा पनि हुनुपर्छ भन्ने। एक वर्षको अवधिमा 8,418वटा विपदजन्य घटनाहरू चाहिँ भएका रहेछन् र त्यसमा 2,317 जनाको चाहिँ मृत्यु भएको रहेछ, 419 जना त बेपत्ता हुनुभएको रहेछ भने ठुलो सङ्ख्यामा चाहिँ घाइते हुनुभएको छ 2,649। भनेपछि यस्तो किसिमको स्थिति हामीले चाहिँ हरेक वर्ष भोगिराखेको स्थिति छ विपदजन्य घटनाबाट। हामीले मात्र होइन, विश्वले नै भोगिराखेको। अब यो गत वर्षको मनसुनको हजुर सबैलाई थाहा छँदैछ, गत वर्ष 77 वर्ष यताकै सबभन्दा ठुलो पानी पऱ्यो भन्ने कुरा पनि छ। 24 घन्टाको अवधिमा 624 मिलिमिटर वर्षा भयो भन्ने कुरा छ। अब यो सिमलताल घटना त हामीले अहिले पनि सम्झिराखेका छौँ, हैन। असोज 10 देखि 13 सम्मको घटना, त्यही अवधिमा 250 जना मान्छेको मृत्यु भएको छ र 45 अर्ब बराबरको धन क्षति चाहिँ त्यतिखेरै भएको छ। हाम्रो यो पोस्ट डिजास्टर रिकभरी प्लान भन्ने बनेको छ 2081-82 टु 83-84, त्यसमा हामीले चाहिँ यो कुरालाई पनि राखेका छौँ, हैन। यस्तो किसिमको चाहिँ अवस्था गत वर्ष पनि देखियो, त्योभन्दा पहिला पनि देखिएको चाहिँ स्थिति छ। र एक वर्षको अवधिको कुरा गर्ने हो भने मनसुनजन्यको मात्रै गत वर्षकै कुरा गर्ने हो भने 2138वटा विपदजन्य घटनामा परेर 495 जनाको मृत्यु भयो र 250 जना भनेको त त्यही असोज 10 देखि 13 सम्म मात्रै हो।
तालमा 10 गते गएको 9 गते त्यहाँ
3 दिनको 4 दिनको अवधिमा त्यति मान्छेको मृत्यु भयो र 66 जना बेपत्ता हुनुहुन्छ।
10 गते ताल दिएको 11 गते।